शरणं हरि शरणं हरि शरणं
हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं।
श्रीराम शरणं श्रीराम शरणं श्रीराम शरणं श्रीराम शरणं।
श्रीराम शरणं श्रीराम शरणं श्रीराम शरणं श्रीराम शरणं।
सबैजनाले श्रीराम शरणं श्रीराम शरणं श्रीराम शरणं श्रीराम शरणं।
श्रीराम शरणं श्रीराम शरणं श्रीराम शरणं श्रीराम शरणं।
सद्गुरु शरणं सद्गुरु शरणं सद्गुरु शरणं सद्गुरु शरणं।
सद्गुरु शरणं सद्गुरु शरणं सद्गुरु शरणं सद्गुरु शरणं।
प्रभु शरणं प्रभु शरणं प्रभु शरणं प्रभु शरणं।
प्रभु शरणं प्रभु शरणं प्रभु शरणं प्रभु शरणं।
सबैजनाले हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं।
हरि बोल। हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं।
हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं।
हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं।
श्रीराम शरणं श्रीराम शरणं श्रीराम शरणं श्रीराम शरणं।
श्रीराम शरणं श्रीराम शरणं श्रीराम शरणं श्रीराम।
आमाहरू जोडले गाउनुहोला। श्रीराम शरणं।
सबैले हात माथि उठाएर जय हो।
श्रीराम शरणं श्रीराम शरणं।
श्रीराम शरणं श्रीराम शरणं श्रीराम शरणं श्रीराम शरणं।
श्रीकृष्ण शरणं श्रीकृष्ण शरणं श्रीकृष्ण शरणं श्रीकृष्ण शरणं।
श्रीकृष्ण शरणं श्रीकृष्ण शरणं श्रीकृष्ण शरणं श्रीकृष्ण शरणं।
हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं।
हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं।
हरि शरणं
हरि शरणं।
श्रीकृष्ण शरणं
हरि शरणं।
हरि शरणं
हरि शरणं।
हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं। एकचोटि हजुरहरू गाउनुहोस् त सबैजनाले, यो पानीको भन्दा ठुलो आवाज आओस् सबैजनाले है त। यताबाट कलाकार साथीहरूले गाउनुहुन्न। हरि शरणं हरि शरण।
एकचोटि आफ्नो लागि जोरदार ताली बजाइदिनु सबैजनाले। भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको
जय।
अनेकौं नदी नाला रूपी केशहरूमा सगरमाथाको ताज पहिरिने हरिया पहाडहरूको फरिया धारण गरी तराईका अन्नरूपी गहनाले सजिएकी हाम्री नेपाल आमाको काखमा आज नेपाल आमाको काखमा पनि यो अत्यन्त रमणीय स्थान पोखरा, जो नेपालभरिकै रमणीय स्थान मध्ये एक हो। यस्तो पोखरामा बसेर यो दिव्य कोटि होमको साक्षी बन्न पाउनु यो हामी सबैको अत्यन्त सौभाग्यको कुरो हो। आज हामी यो ऐतिहासिक गायत्री कोटि होमको साक्षी हुन पाएका छौँ। हजुरहरू र हामी साह्रै भाग्यमानी रहेछौँ। पहिले पहिले हामी सुन्थ्यौँ कि नेपालमा योगी नरहरिनाथले कोटि होम लगाउनु भएको थियो अरे भनेर, याद छ? सुन्नु भएको छ? हो, हामीले सुनेका हौँ यो कुरा कसरी भएको थियो अरे भनेर। र आजको केही वर्षपछि हाम्रा सन्ततिले पनि भन्ने छन्, विजय कृष्णमूर्ति नाम गरेका एक साधु हुनुहुँदो रहेछ, उहाँले पोखरामा, काठमाडौँमा अनेक स्थानमा कोटि होम लगाउनु भएको थियो अरे भनेर हाम्रा सन्ततिले पछि भन्नेछन्। आज हामी अत्यन्त सौभाग्यशाली रहेछौँ। यो दिव्य, यो अलौकिक, यो अकल्पनीय यज्ञको साक्षी हुने अवसर हामी सबैलाई प्राप्त भयो। र यसैमा पनि हजुरहरूलाई श्रीमद् वाल्मीकि रामायण कथा श्रवण गर्ने र हामीलाई त्यही वाल्मीकि रामायणको कथा श्रवण गराउने अवसर प्राप्त भयो। हामी श्रीधाम वृन्दावनदेखि आएका हौँ। आज हाम्रो पहिलो दिन हो नि त। हजुर र हाम्रो परिचय भएको थिएन। अनि बाबा तुलसीदासजी मानसमा भन्नुहुन्छ, जाने बिन न होई परतीति, बिन परतीति न होई प्रीति। जबसम्म हामी कोही व्यक्ति या कोही वस्तुलाई जान्दैनौँ, चिन्दैनौँ भने त्यो व्यक्तिसँग प्रेम आउँदैन। मतलब यदि कसैलाई हामी चिन्दैनौँ भने उसँग बोल्न पनि मन लाग्दैन। लाग्छ त? लाग्दैन। अब चिनियो भने बोलौँ बोलौँ लाग्छ। जस्तो उदाहरण सोच्नुहोस्, हामी यहाँदेखि गाडीमा या प्लेनमा काठमाडौँ गइरहेका छौँ। अब त्यो काठमाडौँ जाँदा हामी बसेको सिटभन्दा छेउकै सिटमा कोही विशिष्ट व्यक्ति आएर बस्नु भएको छ, ठुला व्यक्ति। अब हामीले चिनेका छैनौँ। अब नचिनेपछि हामीलाई के मत, को हो को हो नि, हामीलाई केही वास्तै हुँदैन। हुन्छ त? हुँदैन। अनि हामीलाई वास्ता गर्दैनौँ, केही छैन, आफ्नो धुनमा बस्छौँ। यदि त्यही बेला कसैले आएर हामीलाई भनिदियो कि तिम्रो छेउमा सिटमा बस्ने त यस्तो व्यक्ति हुनुहुन्छ नि, उहाँको त खुब नाम छ, तिमीले चिनेनौ भनेर कसैले भनिदियो भने ओहो, अब कसरी बोलौँ, के बहानामा बोलौँ, अब त्यस्तै राम्रा चलेका मान्छे हुनुहुँदो रहेछ भने एउटा फोटो खिचौँ, त्यस्तै भ्याइयो भने टिकटक पनि बनाइहालौँ, लाग्छ नि त हामीलाई मन। किन अघिसम्म त्यही व्यक्ति हो, चिनेका छैनौँ, मतलब छैन, को को के मतलब। कसैले भनिदियो नि त, ओहो यो व्यक्ति त यस्तो व्यक्ति हुनुहुन्छ, चिनियो।
अब बोलौँ बोलौँ, फोटो खिचौँ खिचौँ लाग्न थाल्यो। त्यस्तै हजुर र हाम्रो परिचय छैन। हामी वृन्दावनदेखि आएका हौँ। हाम्रो बास वृन्दावन छ, मेरो घर वृन्दावन हो। यहाँ हाम्रा यस दिव्य यज्ञका संकल्पकर्ता आदरणीय नेपालका यज्ञ शिरोमणि, जसले यस्ता दिव्य यज्ञ भूतो न भविष्यति यस्ता यज्ञहरूको संकल्प गरेर हामीलाई पशुपतिमा देखाइसक्नु भएको छ र अहिले कोटीहोम पोखरामा पनि गराउँदै हुनुहुन्छ। यस्ता महान व्यक्तित्व आदरणीय श्री बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजजीले हामीलाई सम्झनुभयो कि पोखरामा यसरी यज्ञ हुँदैछ, हजुरले आएर आफ्नो बाणी सेवा गर्नु पर्यो। हामीलाई जब निम्तो आयो हामीले सोच्यौँ त्यो अरू जे जस्तो भए पनि यस्तो अलौकिक यज्ञको साक्षी बन्न पाइन्छ, वर्षौं वर्षपछि भन्न त पाइन्छ, पोखरामा भएको यज्ञमा म पनि गएको थिएँ, मैले पनि देखेको हो, 100वटा कुण्डमा एकैचोटि हवन भएको मैले पनि दर्शन गरेको भन्न त पाइन्छ भनेर हुन्छ महाराज म आउँछु भनेर हामीले स्वीकार गऱ्यौँ। र अहिले हजुरहरूको बिचमा रामायणको कथा श्रवण गराउन उपस्थित भइसक्यौँ। हामी यहाँ रामायण कथा सुन्नेछौँ। आजदेखि 9 दिनसम्म 27 गतेसम्म यहाँ बसेर हामी रामायणको कथा सुन्छौँ। यो रामायणको कथा चाहिँ हाम्रो नेपालमा अलिक कम हुने गर्दछ। हेर्नुहोस्, अलिक कम हुने गर्दछ। हामीलाई भागवतको सोध्नु सबै याद छ, आमाहरूलाई बाहरूलाई सबै याद छ, एक एक। त्यस्तै पर्यो भने वक्ताले माथिबाट श्लोक गाउँदा गाउँदै तलबाट पनि सँगसँगै गाउने हुनुहुन्छ यहाँ। त्यति विद्वान हजुरहरू हुनुहुन्छ। जति हामीले वाचन गरेका छैनौँ होला त्यति हजुरहरूले सुनिसक्नु भएको छ कथा भागवतका। तर रामायण कथा नेपालमा विरलै हुने गर्दछ, किन हो थाहा छैन। त्यही माथि पनि वाल्मीकि रामायणको कथा अझ कम। अनि हामीले महाराजजीलाई भन्यौँ, हामी पोखरेली भक्तहरूलाई, हामी नेपालका भक्तहरूलाई वाल्मीकि रामायणको कथा सुनाउँछौँ महाराजजी। बस वाल्मीकि रामायण सुनाउँदैनौँ हामी, यसपालि पोखरेली भक्तहरूलाई खिचडी खुवाउँछौँ। खिचडी, खिचडी जान्नुहुन्छ? राधे राधे। निदाउनु भयो क्या हो? छैन? यसो इसारा चाहिँ गर्दै गर्नुहोस् है, बोल्दै गर्नुहोस् है, सोधेको बेला हो भन्नुहोस् है, अनि थाहा हुन्छ नि त सुन्दै हुनुहुन्छ भनेर। राधे राधे।
राधे।
हामी हजुरलाई यहाँ खिचडी खुवाउँछौँ। कस्तो खिचडी? हुन त वाल्मीकि रामायणको कथा हो, आधार हामी वाल्मीकिलाई राख्नेछौँ, तर हाम्रो बिचमा कहिलेकाहीँ तुलसी बाबा पनि आउनुहुन्छ, बाबा तुलसीदासजी, कहिलेकाहीँ हाम्रा भानुभक्तजी पनि आउनुहुन्छ। सबै भानुभक्तीय रामायण, आनन्द रामायण, तुलसीकृत रामायण, सबै रामायणलाई हामी हजुरहरूलाई सुनाउने छौँ। तर आधार हाम्रो श्रीमद् वाल्मीकि रामायणको कथा रहनेछ। यो दिव्य वाल्मीकि रामायण पुराण होइन। हामीलाई लाग्ला अहिले हामी कोटीहोममा पुराण सुन्दैछौँ, होइन, यो त इतिहास हो। इतिहास र पुराणमा थोरै फरक छ। पुराण भन्नाले पुरानो पनि बुझिन्छ, तर यो इतिहास हो, पहिले घटेका घटनाहरू।
इतिहास भनेको संस्कृति हो, तर यो रामायण यस्तो ग्रन्थ हो हजुर, यस्तो ग्रन्थ हो। अहिले हामीलाई सबैभन्दा यदि केही चाहिएको छ भने हाम्रो जीवनमा रामायण चाहिएको छ। हामीलाई यदि केही चाहिएको छ भने रामायण चाहिएको छ। त्यो रामायण यदि हाम्रो जीवनमा भयो भने नि, आहा, यो जीवन यति आनन्दसँग चल्नेछ, यसको बखान गरेर साध्य छैन। सबैलाई अहिले रामायण चाहिएको छ, चाहे त्यो 5 वर्षको नानी होस् या 95 वर्षका बा हुनुहोस्, सबैलाई रामायण चाहिएको छ। हरेक एज ग्रुपको लागि पर्फेक्ट छ रामायण, सबैका लागि। त्यस्तो रामायण हामी यहाँ सुन्दैछौँ, जसलाई सन्तहरूले जीवन जिउने बाटो पनि भन्नुभएको छ। रामको चरित्र सुन्नु अरे जीवन राम्रो बनाउनको लागि। अनि यो जुन कथा पाइएको छ नि, यो सजिलै पाइएको चाहिँ होइन है। यो धेरै पुण्य उदय भएर अहिले हामीले यो कथा सुन्न पाएका हौँ। यो सजिलै पाइयो, कोटी होम लागेको छ, कति आनन्द हो भनेर नसोच्नु, यो त दुर्लभ हो, सजिलै पाइएको होइन नि। अब भन्नु होला गुरु सजिलै पाइएको होइन, यहीँनिर हजुर त तेस्रो वक्ता हुनुहुन्छ भन्नु होला, चौथो वक्ता हुनुहुन्छ भन्नु होला, हामी त सुनिरहेका छौँ भन्नु होला। अस्ति भर्खर ऊ पारी लागेको अहिले यहाँ लाग्दैछ, भोलि अर्को ठाउँमा लाग्छ, हामी जताततै जान्छौँ। अनि हजुर जो गुरु आए पनि दुर्लभ कथा हो, जो गुरु आए पनि दुर्लभ कथा हो, सजिलै पाइँदैन, हामी त कति सजिलै पाइरहेका छौँ भन्नु होला। होइन, यो सजिलै पाएको हुँदै होइन, मुस्किलले पाएको। यहाँ आज मात्र आउने को को हुनुहुन्छ हात उठाउनुहोस् त एकचोटि। आज फर्स्ट टाइम आउने, म चाहिँ आज मात्र आएको हो है भन्ने। ए ल ल भयो, राख्नुहोस्। हिजोदेखि आउने को को हुनुहुन्छ? हिजो पहिलो दिन जसको थियो। आहा ल ठिक छ। हो, हामी भन्छौँ नि यो कथा सजिलै पाइन्छ, हिजो त्यहाँ पनि भएको, त्यहाँ पनि भएको, अस्ति त्यहाँ भएको, अनि जो गुरु आए पनि कथा दुर्लभ छ। हो, यही हो। हेर्नुहोस्, आज कति दिन भयो कोटी होम सुरु भएको? कति दिन भयो आज? 14-15 दिन कति भयो? कति दिन हो आज होम? आज हो यज्ञको चैत्र 17 देखि सुरु भएको। चैत्र 17 देखि यहाँ कथा प्रवचन सुरु भएको, प्रचारार्थ कार्यक्रम। अनि आज मात्र आउने पनि त हामी रहेछौँ नि यहाँ। किन आज मात्र आयौँ? आज मात्र हाम्रो पुण्य उदय भयो। हामीले पूर्व जन्ममा गरेका पुण्यहरू आज उदय भए, त्यो कारणले भगवानले आज हामीलाई पठाउनु भयो। कसैको हिजो भयो होला, कसैको अस्ति भयो होला, कसैको त्योभन्दा अगाडिको दिनमा भयो होला। सजिलै पाइँदैन, आज पाएका छौँ, भाग्यले पाइयो, जुराउनु भयो भगवानले। जे पाएका छौँ त्यो फेरि दुर्लभ कुरा पाएका छौँ, यति दुर्लभ, आहा के भन्नु, धेरै दुर्लभ। त्यही भएर प्रेमले बसेर सुन्नुहोला, यो इतिहास हो। सन्तहरूले भन्ने गर्नुहुन्छ, हेर्नुहोस्, इतिहासलाई बुझेर नै, इतिहासलाई जानेर नै, इतिहासको बारेमा थाहा भएर नै हामीले आफ्नो अहिलेको वर्तमान र भविष्यलाई सुदृढ गर्न सक्छौँ, राम्रो बनाउन सक्छौँ। यो जीवनलाई राम्रोसँग चलाउनको लागि यो इतिहास सुन्न जरुरी छ। र यो कथाले 9 दिनसम्म म भन्दिनँ यहाँबाट हजुरले पुण्य कमाएर लिएर जानुहोला। पुण्य त तब कमाउनुहुन्छ गएर सचिवालयमा केही अंश दान गर्नुहोला या गएर कोटी होममा आहुति हाल्नुहोला, त्यहाँ पुण्य कमाउनुहुन्छ। यहाँ बसेर जुन रामायण सुन्नुहुन्छ नि, यो पुण्य त छँदैछ, पुण्यभन्दा पनि चरित्र कमाउनुहुन्छ यो रामायण सुनेर। पुण्य त कोटी होम गएर होम गर्ने, हवन गर्ने, आफ्नो संकल्प गरेर सचिवालयमा गएर दान गर्ने यत्रो यज्ञ भएको छ। अनेक अनेक उद्देश्यहरू यस यज्ञका रहेका छन्। यी सबै कुरा हामीलाई जानकारी छ। म हजुरलाई फेरि पनि यसमा प्रकाश अवश्य पार्नेछु। तर पुण्यको लागि त्यो बाटो छ, सहज बाटो। तर यहाँ बसेर जे कमाइँदैछ नि, यो चाहिँ हामीलाई सिकाएको हो मनुष्य बन्नलाई। आज हामी यहाँ कोही शिक्षक छौँ होला, कोही प्राविधिक छौँ होला, कोही डाक्टर छौँ होला, कोही इन्जिनियर छौँ होला, कोही रिटायर्ड कर्मचारीहरू हुनुहुन्छ होला, कोही नेता हुनुहुन्छ होला। तर रामायणले दिने सन्देश, तिमी नेता बन्यौ, तिमी डाक्टर बन्यौ, तिमी इन्जिनियर बन्यौ, तिमी शिक्षक बन्यौ, तिमी प्राविधिक बन्यौ, अब चाहिँ मान्छे बन है भनेर यो रामायणले हामीलाई सिकाउँछन्। मान्छे बन्न सिकाउने चाहिँ यहाँ हो। दुईटा गोडाले टेकेर हिँड्दैमा मान्छे भइँदैन है। हामी त जन्मिँदै मान्छे भनौँला, होइन होइन, मान्छे त हामी जन्मिएर आएर कर्मले बन्ने हो। जन्मिँदै मान्छे बन्दैनन्। यदि जन्मिँदै सबै मान्छे बन्थे भने आज हाम्रो नेपालमा या विश्वमा जेल चाहिँदैन थियो होला, कारागार। राक्षस पनि हुन्छन्, त्यही भएर कारागार बनेका छन्। यहाँ रामायणले हामीलाई दिने सन्देश भनेको मनुष्य बना, मनुष्य बन्न सिकाउने हो रामायण। नभए ती दुष्ट दुष्टहरू राक्षस होइनन् त। हिजो मात्र सुन्दै थियौँ हामीले कोषजी, भारतको एउटा विश्वविद्यालयमा फेरि एउटी हामीले नेपाली चेली झुन्डिएको अवस्थामा फेला परेकी छिन्, KIIT कलेजमा, बेङ्गलोर सायद। यस्ता यस्ता प्रोत्साहन गर्ने, मृत्युको लागि दुरुत्साहन गर्नेहरू राक्षस होइनन्। तिनीहरूलाई के कमी भयो? यस्ता सत्सङ्गको कमी भयो, त्यही भएर राक्षस बने। त्यही भएर हामीलाई सत्सङ्गले दिने, यस्ता यज्ञले सिकाउने, यस्ता विराट विराट यज्ञहरूले हामीलाई सिकाउने भनेको मनुष्य बन। शरीर त लिएर आयो, स्वभाव पनि मनुष्यको जस्तो गराऊ है भनेर सिकाउने हो। आज बाबा तुलसीदासजीले दिव्य रामचरित्र मानसको रचना गर्नुभयो। तर त्यो मानसमा या वाल्मीकि भगवानले जुन श्रीमद् वाल्मीकि रामायण जसमा 24,000 श्लोकहरू छन्, यस्तो दिव्य ग्रन्थको रचना गर्नुभयो। अनि यो रचना गर्दा उहाँहरूले लेख्नु भएको एउटा शब्द छ, हेर्नुहोस्, रामको तागत के हो? आज हामी किन राम भन्छौँ? आज हामीले राम राम भनेर हामी यत्रो यहाँबाट धाई धाई अयोध्या किन गयौँ? किन? रामको तागत के हो त? हुन त हामी जस्तै मनुष्य भएर आउनु भएको होइन त राम हो नि। राजा दशरथका नन्दन हामी जस्तै हुनुहुन्थ्यो, तर रामको तागत के भयो? रावणलाई मार्नुभयो? होइन। रावणलाई मार्नु मात्रै रामजीको तागत हो त? होइन नि। यस्ता दुष्टहरूलाई मार्ने त हाम्रै नेपालका बडे बडे राजा महाराजाहरूको इतिहास त हामीले पढेर आइसकेका हौँ नि। दुष्टहरूलाई बदमासलाई मार्नु मात्र रामको महानता होइन, दानवलाई त धेरैले मारेका छन्। रामको प्रमुख तागत भनेको रामजीको चरित्र हो, रामजीको चरित्र हो। रामायणले हामीलाई सिकाउने भनेको चित्र होइन, चरित्र राम्रो बनाऊ है, त्यही चरित्र काम लाग्छ। त्यो चरित्र राम्रो भयो भने सबै राम्रो हुन्छ। त्यही भएर चरित्र राम्रो बनाउन थाल, चित्र मात्र होइन। यही हो रामायणको सन्देश। अनि अर्को रामजीको खासियत जसले रामलाई राम बनायो, त्यो रामजीमा भएको सकारात्मकता, पोजिटिभनेस, राम्रो मात्र सोच्ने, राधे राधे, राम्रो मात्र सोच्ने, यही नै हो रामजीको तागत।
रामायणबाट मिल्ने अर्को सन्देश, सकारात्मक मात्रै सोच है, नकारात्मक नसोच, नराम्रो नसोच। अनि हामी कस्ता भएका छौँ, अरूको बारेमा नराम्रो मात्र चिताउँछौँ, कहिले राम्रो चाहिँ कसैलाई गर्नै जानेनौँ। कसैले केही गर्यो भने नराम्रो मात्र, खोट मात्र निकाल्ने जहाँ पनि। कसैले केही राम्रो गर्यो भने खोट देखाइहाल्ने। रामायणले त्यस्तो हामीलाई सिकाउँदैनन् है। रामायणले दिने सन्देश भनेको यो बुद्धि छ नि हाम्रो, सोच्ने बुद्धि, यसलाई चाहिँ सफा राख, यसलाई नराम्रोपट्टि धेरै नढकल, यसलाई नराम्रोतिर मात्र नलग, राम्रो पनि सोच। भगवानले यति सुन्दर नेत्र दिनुभएको छ, किन नराम्रो मात्र हेर्छौ, राम्रो चाहिँ हेर न। हामी ठिक विपरीत गरिदिन्छौँ, हाम्रो नजर दोषमा मात्र जान्छ अरे। हो त्यस्तै हुन्छ, हो भन्दै हुनुहुन्छ आमाले। हो त्यहाँ राधे राधे
राधे
राधे राधे
राधे राधे
राधे राधे चाहिँ भन्नुपर्छ है बेला बेला। एकचोटि जोडले भनौँ न, राधे राधे। आवाज त आएन, एकचोटि फेरि राधे राधे, आवाज आएन। मेरो कान कमजोर हो कि? सबैजनाले एकै स्वरमा है त, राधे राधे
राधे।
आउन चाहिँ आयो कि? आमाहरूलाई थाहा होला, त्यो कुकरमा मुरली मकै थोरै घिउ हालेर राख्दाखेरि पटपट पटपट हुन्छ नि, हो त्यस्तै त्यस्तै आयो। एकैचोटि आएन क्या, एउटा आयो फेरि अर्को फेरि अर्को, मुरली मकै निस्के जस्तो भयो। एकै स्वरमा गरौँ न, अनि म कथा भन्छु है। ल राधे राधे। हो बल्ल आनन्द आयो। भक्तवत्सल भगवानको
जय।
हामी नराम्रो मात्र सोच्ने भएका छौँ अरे। रामायणले सिकाउने राम्रो मात्र सोच। हामी कति नराम्रो सोच्छौँ अरे भने नि, कसैले एउटा सेतो कपडा टाँगिदियो अनि त्यो सेतो कपडामा एउटा मसी थोरै लगाइदिउँ अनि कसैलाई सोधौँ यहाँ के छ भनेर भन्यो भने हामी के भन्छौँ अरे भने मसी लागेको छ भन्छौँ अरे। यत्रो ठुलो सेतो कपडा छ भनेर भन्दैनौँ अरे। किन? हाम्रो नजर त दोषलाई मात्र देख्छ, गुणलाई देख्दैन। कोही पनि व्यक्ति होस्, कोही पनि व्यक्तिमा, व्यवस्थामा त्यही मात्रै। अझ म त भारतमा बस्छु, यो कोटी होमको बारेमा पनि नराम्रो कुरा गरेको सुन्दै थिएँ। न कोटी होमको बारेमा पनि, यस्तो दिव्य यज्ञको बारेमा पनि नराम्रो कुरा भएको अलिअलि छनक छुनुक सुन्न पाइयो। त्यही हो, अरू केही होइन, यो नजर सफा नभएको हो। जसले कोटी होमको बारेमा नराम्रो भन्नुहुन्छ या भनाउनुहुन्छ, जे गराउनुहुन्छ, अरू केही होइन है हजुर, यो नजर अलिकति सफा नभएको, थोरै चस्माको पावर चेन्ज गर्नुपर्ने बेला भएको, अरू केही होइन। श्रीमद् वाल्मीकि रामायण कथा। हामी वाल्मीकि रामायण कथा सुनिरहेका छौँ। भगवान वाल्मीकिको यो दिव्य कृति सुनिरहेका छौँ। मैले अघि पनि हजुरहरूलाई निवेदन गरेँ, यो कथा सुनेर रामले रावणको वध गर्नुभयो, रामले यो दैत्यको वध गर्नुभयो, रामले यो दैत्यलाई मार्नुभयो भन्ने कुरा सुनेर खासै हाम्रो जीवनमा केही फरक पर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
त्यो हामीले सुनिआएका छौँ, सबैलाई थाहा छ। अनि यो कथा सुनेर फाइदा चाहिँ के त? त्यसो भए के चाहिँ सुन्ने त? कथा त त्यही हो, रामले अन्तिममा रावणलाई मार्ने नै हुन्। मैले भन्ने गरेको छु कथा वाचनको सिलसिलामा यो दिव्य कथा एउटा ऐना हो। ऐनाले के गर्छ? ऐनाको अगाडि उभिँदाखेरि उसले हामीलाई देखाइदिन्छ, हो नि? तर यो ऐना यस्तो ऐना हो जसले हामीमा भएका राम्रा कुराहरू देखाउँदैन। हामीमा भएका राम्रा कुराहरू बरु लुक्लान्, तर हामीमा भएका नराम्रा कुराहरू अगाडि आउने गर्छन्। यो चाहिँ यस्तो ऐना हो, रामायण रूपी ऐना। जस्तो हजुरहरूले याद गर्नुभएको छ कि छैन, ऐनाको अगाडि उभिँदाखेरि ऐनामा भएका राम्रा कुराहरू होइन, नराम्रा कुरा पहिले देखिन्छन् हामीमा भएका। राधे राधे
राधे।
यता हेरौँ न, यता त्यता हेर्दा पनि हुन्छ है, डिस्प्लेमै हेरौँ, ठिक छ, तर यता त्यता चाहिँ नहेरौँ। यो यस्तो ऐना, यो ऐनाले हामीमा भएका नराम्रा कुरा अगाडि ल्याइदिन्छ। जस्तो अहिले यहाँ कोटी होममा आउनुभन्दा अगाडि हामीले श्रृङ्गार गर्यौँ, हामीले आफ्ना कपडा लगायौँ, मेकअप गर्यौँ, त्यो सबै गरेर आउँदा सबैभन्दा पहिले त्यो ऐनाले के देखाउँछ? कतै कपाल मिलेन कि, यता मिलेन कि, यताको कपडा मिलेन कि, मिलेको कुरा देखिँदैन, नमिलेको कुरामा नजर जान्छ, हो कि होइन? हो, त्यस्तै हो रामायण। यो पनि एउटा ऐना हो। यो ऐनाको अगाडि बस्दा हामीमा भएका राम्रा कुराहरू लुक्न सक्छन्, हामीमा भएका खराबीहरू देखिन सक्छन्। ए, ममा यो खराबी छ, म भित्र यो खराबी छ, ममा यो कमी छ भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ। तर यो कमी देखेर, हामीमा भएका खराबीहरू देखेर यदि देखेको नदेखे झैँ गर्यौँ भने यस्ता कोटी होम 100वटा सुन्दा पनि केही फरक पर्दैन। यदि यहाँ अहिले देखेका खराबीहरू देख्ने बित्तिकै त्यसलाई सफा गर्न थालियो भने चाहिँ यो कोटी होम सुनेको धेरै फाइदा हुन्छ है। त्यही भएर यो ऐना देखेर ऐना सफा गर्ने होइन, आफूमा सफा गर्ने हो। त्यही भएर यो एउटा दिव्य अलौकिक ग्रन्थको कथा हामी श्रवण गर्दैछौँ। खुब आनन्दसँग कथा सुन्नुहोला आमा बाबा, आनन्द लिँदै कथा सुन्नुहोला। कथा सुन्दाखेरि केही कुराको चिन्ता नलिनुहोला। यहाँ भित्र छिरेपछि, यो गेटबाट छिरेपछि बाहिर सबै संसार बिर्सनुहोला। हामी के गर्छौँ अरे भने हामी शरीर चाहिँ यहाँ राख्छौँ अनि मन चाहिँ घरमा राख्छौँ। ओहो, त्यो भान्साको दैलो लाए कि लाएन, बिरालोले सबै दुध खाइदिने हो कि। त्यस्तो नगर्नु। शरीर पनि यहीँ, यो मन पनि यहीँ रहोस्, अनि मात्र यो कथा सुनेको फाइदा छ। त्यही भएर आनन्दले कथा सुन्नुहोस्। गोडा तेर्साउन मन लागे तेर्साइदिनुहोस्, तर यता भगवानपट्टि नतेर्साउनुहोस् है, उतैपट्टि लानुहोस्। ढाड दुखे बरु आनन्दले अडेस लागेर कथा सुनिदिनुहोस्। रुने प्रसङ्ग आयो भने धर धर रोइदिनुहोस्। हाँस्ने प्रसङ्ग आयो भने मन खोलेर हाँसिदिनुहोस्। निन्द्रा लाग्यो भने मजाले सुतिदिनुहोस्। हजुरहरू मिठो निन्द्रा लिएर यहाँबाट जानुभयो भने के थाहा भोलि हजुरका छोरा बुहारी आएर हामीलाई धन्यवाद पो दिनुहुन्छ कि रातभरि सुत्नुहुन्न मेरा बाआमा छटपटाएर, गुरुजी हजुरले सुनाएको कथाले मिठो निन्द्रा पुर्याएर आउनुभयो भनेर धन्यवाद पो दिनुहुन्छ कि मलाई आएर। सुतिदिनुहोस्। यो संसार हजुरको निन्द्रा उडाउन लागेको छ। म त खुसी हुन्छु मैले सुनाएको कथा सुनेर यदि हजुर निदाउनुहुन्छ भने निदाउनुहोस्, मजाले निदाउनुहोस्, मजाले सुतिदिनुहोस्।
तर सुतिरहँदा, निन्द्रा पुर्याइरहँदा यति कुरा चाहिँ विचार गर्नुहोस्, अहिले हामीले यहाँ जे पाइरहेका छौँ, अहिले हामीले यहाँ जे सुनिरहेका छौँ, यो सामान्य कुरा सुनिरहेका छैनौँ। संसारमा दुईवटा कुरा अत्यन्त दुर्लभ छन्, त्यो हो एउटा मनुष्य चोला र अर्को भगवानको कथा। हामीलाई लाग्ला भगवान दुर्लभ हुनुहुन्छ, भगवान हुनुहुन्न है दुर्लभ। जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके, यत्र तत्र स्थितं विष्णु सर्व विष्णुमयं जगत। जताततै विष्णु हुनुहुन्छ, जलमा हुनुहुन्छ, थलमा हुनुहुन्छ। भगवान दुर्लभ हुनुहुन्न। भगवानको यो कथा चाहिँ दुर्लभ छ। यसरी सन्त समागम चाहिँ दुर्लभ छ। यत्र ब्राह्मणलाई ल्याएर यहाँ एक स्थानमा जम्मा गर्नु दुर्लभ छ। यो दृश्य देख्नु दुर्लभ छ। यो यस्तो अलौकिक यज्ञको साक्षी बन्नु दुर्लभ छ। भगवान दुर्लभ हुनुहुन्न। अनि अर्को यो शरीर दुर्लभ छ। यो शरीर सजिलै पाइएको होइन। कति चौरासीको चक्कर लाउँदा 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 मनुष्य बनाएर भगवानले पठाउनु भयो। अनि त्यो मनुष्य बनाएर पठाउँदा पनि कहाँ जन्म दिनुभयो? देवभूमि नेपालमा, हिन्दू राष्ट्र नेपालमा। यस्तो ठाउँमा जन्म दिनुभयो। विश्वको एक मात्र देश जहाँ हिन्दूहरूको देश, हिन्दूहरूले बस्ने देश। हिन्दू देश भनिरहँदा फेरि यसको मतलब यो होइन कि अरू समुदायलाई समेटिएको छैन, होइन। हाम्रो देश त एउटा सल्लाघारी समान हो। सल्लै सल्लाहको रुख भएको स्थानलाई सल्लाघारी भनिन्छ नि, त्यहाँ अरू पनि त बोट बिरुवाहरू हुन्छन्। त्यस्तै यो सुन्दर हिन्दूहरूको हिन्दू राष्ट्रमा हामीलाई जन्म भगवानले दिनुभयो। यस्तो राम्रो देशमा हामीलाई प्रदान यो सुन्दर शरीर दिनुभयो। किन? गएर भक्ति गर है, गएर भजन गर है, भगवानमा मन लगाऊ है। अब यो शरीरलाई कतापट्टि के गर्ने त हाम्रो जिम्माको कुरा हो। म उदाहरण दिने गर्छु, एउटा रुखबाट दुईवटा हाँगाहरू झरे अरे, राधे राधे। एउटा रुखबाट दुईवटा सुकेका हाँगाहरू झरे, ती दुईटैलाई टिपेर घरमा ल्याइयो समिधाको लागि, दाउराको लागि। ती दुईटैलाई टिपेर लिएर आइयो। एउटा भात पकाउन, भोजन बनाउन एउटा चुलोमा प्रयोग गरियो, अर्को हवन कुण्डमा यज्ञ गर्नको निम्ति हवन समिधा बनाएर प्रयोग गरियो। दुईटै जले, दुईटै बले, दुईटै दाउरा बले, तर दुईटै खरानी पनि भए। तर जुन चुलोको खरानी थियो त्यो केमा प्रयोग गरियो? भाँडा माझ्नलाई। अनि जो यज्ञ कुण्डको खरानी तिलक बनाएर शिरमा लगाइयो। हुन त एउटै रुखका दुईवटा डाली, दुईटै आगोमा गए। एउटा भोजन बनाउने आगोमा गयो, एउटा हवन कुण्डको आगोमा गयो। भए दुईटै खरानी, एउटा तिलक बनाएर लगाइयो, अर्को भाँडा माझ्नलाई प्रयोग गरियो। त्यस्तै यो हाम्रो जीवन छ नि, मनुष्य चोला, यो हाम्रो शरीर, यो पनि एउटा दाउरा समान हो बा। अब हामी यसलाई केमा हाल्छौँ? केमा हाल्ने? चुलोमा हाल्ने कि हवन कुण्डमा हाल्ने? केवल आहार निन्द्रा भय मैथुनानी, यसमै आहार, भोजन, खान, बस्न, सन्तान जन्माउन, तिनीहरूलाई पालन पोषण गर्न, 12 पास गराएर विदेश पठाउन मात्र हो भने त त्यो त जसले पनि गर्छ नि। त्यही होइन अहिले हाम्रो देशमा भइरहेको त्यति हो नि। आहार निन्द्रा भय मैथुनंस सामान्यमेतत् पशुभिर्नराणाम। यो त सामान्य एउटा पशुले पनि गरिरहेको छ। हेर्नुहोस्, सन्तान ती जनावरका पनि छन्, खान तिनीहरूले पनि पाउँछन्, केही परिश्रम गर्दैनन्, खान पाइरहेका छन्। यति फरक हो, हामी दुईटा गोडाले हिँड्छौँ, उनीहरू चार गोडा टेकेर हिँड्छन्, त्यति नै हो, अरू केही पनि छैन। अनि के चाहिँ भिन्नता रह्यो र? यदि हामीले पनि यही खान, बस्न, सुत्न र यो शरीर त्याग गरेर जानकै लागि शरीर लिएर आएका हौँ भने हाम्रो जीवन त्यही चुलोमा गयो, जोबाट बनेको खरानी प्रारब्ध माझ्नको लागि काम लाग्छ। फेरि अर्को के जन्म लिएर आउनुपर्छ, के थाहा के बन्नु पर्ने हो, कसको घरमा डोरीले साङ्लोले बाँधेर बस्नु पर्ने हो कि कसैले कचौरामा राखिदिएको भोजन खानुपर्ने हो कि कसैले बाहिर झुन्डाइदिएको खानुपर्ने हो कि के हो के हो। धर्म कर्म भएन भने त अर्को जन्म त्यही हो नि त। त्यही प्रारब्ध माझ्नको लागि आउनुपर्छ, प्रारब्ध रूपी जुठो भाँडा माझ्नु पर्यो। अनि होइन, यो जीवनलाई चाहिँ सत्सङ्गमय बनायौँ भने भक्ति प्रेम उपासना रूपी अग्निकुण्डमा हामीले यो जीवनलाई हाल्यौँ भने त यो जीवनबाट त बनेको खरानी त सुन्दर तिलक बनेर मस्तकमा सजिने रहेछ नि त, सुन्दर चरित्र बन्ने रहेछ नि त। यो हाम्रो हातमा छ, के गर्ने हो? समय अझै छ, केही बितिसकेको चाहिँ छैन। अब हामीलाई के लाग्छ, एकचोटि पाएको जीवन हो, त्यही पनि गुरुले भनेको मान्नु मान्दैनौ, नमान्नु। मर्ने बेलामा तुलसीका मोठमा सम्झाउँदा मेरो अनुहार याद आउँछ। भन्न त भन्थे वृन्दावनबाट आएका गुरुले कोटिहोममा, समय छ, त्यही बेलादेखि मैले भक्ति गर्न थालेको भए भइहाल्थ्यो। झल झल याद आउँछ मेरो, याद गर्नु होला। किन समयमा गरिएन, पूजापाठमा मन लागेन। हामी अझ जे पनि पछि गरौँला न, बुढेसकाल लागेपछि गरौँला न, बुढेसकाल लागेपछि गरौँला भनेर साँचेर राख्छौँ। अहिले 25-30 वर्षका दाजुभाइहरूलाई भनौँ, ए कोटिहोम लाग्दैछ, त्यत्रो विशाल पोखरामा कोटिहोम हुँदैछ, लु जाउँ त कोटिहोममा जाउँ, त्यहाँ गएर दर्शन गरौँ कोटिहोमको, एकछिन गएर सत्सङ्ग सुनौ, अलिकति भगवान्ले हामीलाई दिनुभएको छ भने हात गएर फुकाउँ सचिवालयमा, दान गरौँ, गएर कोटिहोममा चाहिँ हवन गरौँ, थोरै गएर सत्सङ्ग सुनौ। अनेक अनेक वक्ता आउनु भएको छ, धेरैवटा पण्डाल तयार भएका छन्, गएर एकछिन बसौँ भनेर भन्नुहोस् त। त्यहाँ जाने हो? हजुरबा हजुरआमाले जाने ठाउँमा हामी जाने हो? हामी चाहिँ कहाँ जाने? हामी त डिस्को जाने, हामी त नाच्न जाने, उफ्रिन जाने, हामी त्यहाँ जाने हो र भन्छौँ। अनि कहिले जाने त? बुढेसकालमा जाउँला न। के बुढेसकाल आउँछ भनेर ढुक्क छ? बुढेसकाल ढुक्क थियो भने शमशानमा ती भर्खर भर्खरका जवानहरूको शरीर जल्दैन थियो होला। शमशानमा ती युवाहरूको शरीर। बुढेसकाल आउँछ भनेर नपर्खिनु है, आउँदैन बुढेसकाल, सबैको आउँछ भन्ने जरुरी छैन। त्यही भएर भोलि गरौँला, भगवानमा मन पछि लगाउँला, अहिले त हाम्रो खाने पिउने उमेर हो, कमाउने उमेर हो। ए बाबा, भक्ति गर्नेले कमाउनलाई रोकेको छ? भगवानमा मन लगाउने र कमाउनेसँग के सम्बन्ध छ? भगवानमा मन पनि लगाऊ, तिमी आफ्नो कमाऊ पनि, कसैले रोकेको छ? भगवानमा मन लगाउनेको चाहिँ भगवानले हात बाँधिदिनुहुन्छ काम गर्नु हुँदैन भनेर? छैन नि त। यी बहाना हुन्। मनुष्य देह दुर्लभ हो। भगवानले यो हामीलाई मौका दिनुभएको हो। कस्तो मौका? भविष्य सुधार है। यो शरीर मात्र होइन तिम्रो, यदि फेरि तिमीलाई आउन मन छ भने त जे गर्नु छ गर, अब के गर्नु मैले भन्नुहुन्छ भगवानले। तर होइन, तिमीलाई अब यो चोटि आयौ, अब अर्कोचोटि आउनु पर्दैन भन्ने भाव छ भने ममा मन लगाऊ। यो संसारमा बार बार आइरहनु दुःख हो, सुख होइन। यो दुर्लभ शरीर मिलेको हो। त्यही भएर आज हामीलाई यो दुईटै कुरा प्राप्त भएको छ, एउटा दुर्लभ मनुष्य चोला र अर्को भगवानको हरिको कथा। खुब आनन्दले श्रवण गर्नुहोला। र अर्को कुरा म हजुरहरूलाई पहिले नै निवेदन गर्छु, आज पहिलो दिन हो मेरो वाचनको, त्यो भएर म भूमिकै बताइरहेको छु हजुरहरूलाई रामायण के हो, किन रामायण सुन्ने, भोलिदेखि किन समयमै आएर यहाँ बस्ने भन्ने कुराको जानकारी म आज गराइरहेको छु। म अझै कथाभित्र प्रवेश गरिसकेको छैन, किन आज म सिधै कथामा प्रवेश गरेँ भने भोलि हजुर नआउन पनि सक्नुहोला। तर आज भोलि रामायणको बारेमा त जानकारी गराउनु पर्यो नि, के हो रामायण। आजदेखि हामी रामायण सुन्न बसेका छौँ। मनमा सोच्नुहोला, किन सुन्ने रामायण, के का लागि सुन्ने? श्रीमद् भगवद् गीतामा तीनजनाको प्रश्न छ कृष्णसँग। गीता तीनजनाले सुन्नु भएको हो। हामीलाई लाग्छ कृष्णले अर्जुनलाई मात्र सुनाउनु भयो गीता। राधे राधे। आमा, सत्सङ्ग हुँदा गफ गर्नेलाई त यमराजले कसरी लिएर जान्छन्, म कथामा बीचमा भनौँला। छाता ओढाउँदै घोडामा बसाएर लिएर जान्छन्। गफ गर्नु हुँदैन है, ध्यानले सुन्नुपर्छ। सबै थोक गर्न पाइन्छ, नाच्न पाइन्छ, रुन पाइन्छ, हाँस्न पाइन्छ, एउटा पाइँदैन, त्यो हो गफ गर्नु। कथाको बीचमा गफ चाहिँ पिटिक्कै पाइँदैन, अरू सबै थोक पाइयो। सुन्नुहोस् है, कस्तो छुच्चो गुरु आउनु भएछ भन्नुभयो होला है, भन्दैनौ? भक्तवत्सल भगवानको
जय।
ल। श्रीमद् भगवद् गीता तीनजनालाई भगवानले सुनाउनु भयो। हामीलाई लाग्छ अर्जुनले मात्र गीता सुन्नु भएको हो, होइन। गीता सुन्ने तीनजना हुनुहुन्छ, सञ्जय, धृतराष्ट्र र अर्जुन। तिनैजनामा गीताजीको प्रभाव अलग अलग छ। हुन त कथा एउटै हो, कृष्णका शब्द पनि एउटै हुन्, भगवानले बोल्नु भएको पनि शब्द एकै हो गीताको, तर त्यसको प्रभाव अलग अलग भएको छ। धृतराष्ट्रले जान्नको लागि सुन्दै हुनुहुन्छ गीता। ए सुनाउ सुनाउ, ती कृष्णले अर्जुनलाई के के भन्दैछन्, मेरा छोराहरूलाई कसरी भुमरीमा पार्न खोज्दैछन्, मेरा छोराहरूलाई हराउनको लागि कस्तो षड्यन्त्र गर्दैछन् कृष्णले, यो कुराको लागि धृतराष्ट्र सुन्दैछन् गीता। के के सुनाउँछन् अर्जुनलाई, के के सिकाउँछन् पाण्डवहरूको कौरवहरूको विरुद्ध, यसका लागि धृतराष्ट्र सुन्दैछन्। सञ्जयलाई वरदान थियो, रणभूमिमा भएको गीता उनले बसेर सुन्दथे, त्यो सुनेको दृश्य, त्यो देखेको दृश्य उनले हुबहु धृतराष्ट्रलाई सुनाउँथे। त्यही भएर गीतामा छ नि, सञ्जय उवाच, सञ्जयले सुनाउँथे धृतराष्ट्रलाई गीता। सञ्जयले सुनाउनको लागि सुन्दैछन्, धृतराष्ट्रलाई सुनाउनको लागि गीता लिँदैछन्। र अर्को, भगवानले युद्ध भूमिमा अर्जुनलाई सुनाउनु भयो। अर्जुनले किन सुन्दैछन् गीता? करिष्ये वचनम तव, म हजुरका हरेक वचन मान्छु प्रभु भनेर मान्नको लागि अर्जुनले भन्नुभएको छ करिष्ये वचनम तव। पहिले डराउनु भएको थियो अर्जुन, भगवानले यसरी सम्झाउनु भयो, प्रभु करिष्ये वचनम तव, हजुर जे भन्नुहुन्छ म त्यो गर्न तयार छु, हजुरले भने बमोजिम गर्न तयार छु भनेर युद्ध गर्न लाग्नु।
भनेपछि एउटा गीताको कथा तीनजनाले फरक फरक उद्देश्यका लागि सुन्नुभयो भने आज हामी यहाँ हजारौं व्यक्तिहरू कथा सुनेर बसिरहेका छौँ। त्यो हजारौं व्यक्तिहरूले कथा सुनिरहँदा सबैले मनमा निश्चय गर्नुहोला, हजुर कथा किन सुन्दै हुनुहुन्छ? मनमा सोच्नुहोला, आज पहिलो दिन हो त्यही भएर म भनिरहेको छु। हजुर के का लागि रामायण सुन्दै हुनुहुन्छ? ज्ञान चाहिएको छ, व्यवहारिक ज्ञान चाहिएको छ। हजुर मनमा आज जे सोचेर बस्नुहुन्छ, 9 दिनसम्म कथा सुन्दा हजुरले अन्तिम दिनसम्म त्यही कुरा पाउनुहुन्छ। तर आजै निश्चय गर्नुहोला के को लागि हजुर कथा सुन्दै हुनुहुन्छ। आउनुहोस् अब रामायणमा प्रवेश गरौँ। रामायणमा प्रवेश गर्नुभन्दा अघि भगवान श्री रामका दुई शब्द, दुई नाम गुनगुनाउँदै रामायणमा प्रवेश गरौँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
कौशल्या का प्यारा राम, दशरथ जी का दुलारा राम,
कौशल्या का प्यारा राम, दशरथ जी का प्यारा राम,
कौशल्या का प्यारा राम, दशरथ जी का दुलारा राम,
कौशल्या का प्यारा राम, दशरथ जी का राजा राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
जय जय राम,
जय जय राम,
जय जय राम।
जय जय राम।
रामचन्द्र भगवान को।
जय हो।
महर्षि वाल्मीकि जसले यो दिव्य ग्रन्थको रचना गर्नुभयो, यस्ता भगवान वाल्मीकि आफ्ना शिष्य भारद्वाज र अन्य केही शिष्यहरूलाई लिएर आफ्नो आश्रममा बस्नु भएको छ। आश्रममा बसिरहँदा मनमा घुम्न जाने विचार आयो। घुम्न जानु पर्यो भनेर आफ्ना शिष्यहरूलाई लिएर घुम्न भनेर निस्कनुभयो। घुम्न निस्कदै गर्दा तमसा नाम गरेकी नदी छिन्। तमसा नदीको तटमा सुन्दर वन छ। त्यो वनको रमणीय दृश्य हेर्दै हेर्दै विचरण गर्दै हुनुहुन्थ्यो महर्षि वाल्मीकि। त्यो वनको सुन्दर सुन्दर हावा, मन्द सुगन्ध वायुको आनन्द लिँदै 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 त्यो रमणीय वातावरणको आनन्द लिँदै अघि बढ्दै हुनुहुन्थ्यो। चारैतिर चराचुरुङ्गीको कुहु कुहु आवाज आइरहेको छ। त्यो हावा चलेर रुखका पत्ताहरू हल्लिरहेका छन्, मानौ त्यो हल्लिएका पत्ताबाट सुन्दर सङ्गीत प्रवाह भइरहेको छ। यस्तो दिव्य दृश्यको बीचमा महर्षि वाल्मीकिको नजर एउटा रुखको हाँगोमा बसेको पक्षीको जोडामा पर्यो। त्यो पक्षीको जोडामा नजर परेको थियो। ती दुई पक्षी, एक जोडा पक्षी यति प्रेमले बसिरहेका थिए, यति प्रेमिल जोडा थिए। ती प्रेमिल पक्षीको जोडालाई देख्ने बित्तिकै एकोहोरिएर हेर्न थाल्नुभयो भगवान वाल्मीकि। त्यही बेला त्यो पक्षीलाई एउटा व्याधाले आफ्नो बाण चलायो। बाण चलायो, त्यहाँ भएको जो पक्षी थियो त्यो पक्षीलाई गएर बाण लाग्यो। माथिबाट झर्यो पक्षी, जो उसकी प्रेमिका थिइन्, कौञ्च नाम गरेका पक्षी थिए, ती प्रेमिका तल आइन्, चिच्याउन थालिन्, व्याकुल हुन थालिन्। छेउमा भएको तमसा नदीको जल आफ्नो चुच्चोमा थोरै भए पनि जम्मा गर्दै ल्याएर आफ्नो प्रेमीको मुखभित्र हालिदिने कोसिस गर्न थालिन्, उठाउने प्रयत्न गर्न थालिन्, चिच्याउन थालिन्, चारैतिर शिर घुमाउन थालिन्, कतैबाट पो मैले कोही सहायता पाउँछु कि भनेर ती पक्षी व्याकुल हुन थालिन्। यसरी व्याकुल भएर बसेको बीचमा वाल्मीकि भगवान त्यो दृश्य यति एकोहोरो भएर हेर्दै हुनुहुन्थ्यो। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो एक जोडा पक्षीमा त्यो पक्षीले प्राण त्याग गरिदियो। उसको प्राण गयो। उसको प्राण गएपछि त्यो कौञ्च नाम गरेकी पक्षी धेरै चिच्याउन थाली। भगवान वाल्मीकिको मनमा अत्यन्त शोक भयो, मन धेरै चिन्तित भयो, मन धेरै रुन थाल्यो। यहाँ सन्तले भाव दिनुहुन्छ, उहाँको जुन मनभित्र शोक आएको थियो, चिन्ता परेको थियो, त्यो शोक एउटा श्लोक बनेर बाहिर निस्क्यो। शोकम श्लोकत्वमागतः, त्यो मनभित्रको शोक नै श्लोक बनेर आयो। अनायास भगवान वाल्मीकिको मुखबाट निस्कियो, मानिषाद प्रतिष्ठां त्वं अगमः शाश्वती समाः यत् कौञ्च मिथुनानेकम् अवधि काममोहिता। भगवान वाल्मीकिले त्यो दृश्य देखेर बाण प्रहार गर्ने त्यो व्याधालाई भन्ने हुनुहुन्छ, हे निषाद, तँलाई जीवनमा कहिले पनि शान्ति नहोस्। तैँले बिना अपराध काम मोहिताम, कामले मोहित भएर बसेका ती प्रेमिल जोडालाई छुट्याइस। ती प्रेममा आसक्त भएर बसेका जोडालाई तैँले छुट्याउने काम गरिस् निषाद, तँलाई जीवनमा कहिले पनि शान्ति हुँदैन। तैँले यति प्रेम गरेर बसेको पक्षीको जोडाको हत्या गरेको छस्, तैँले प्रेमीलाई छुट्याएको छस्। प्रेमीलाई छुट्याएको हुनाले तँलाई कहिले पनि शान्ति हुनेवाला छैन। अनायास मुखबाट यो श्लोक निस्कियो। एकचोटि निस्किएन, बारम्बार बारम्बार निस्कियो। यही एउटै श्लोक बार बार निस्किरहेको छ मनमा। त्यहाँबाट आश्रममा आउनुभयो। आश्रममा आइसकेपछि चिन्तित भएर बस्नु भएको छ, मेरो मुखबाट यस्तो किन निस्कियो, किन म कसैलाई पनि श्राप नदिने, म कसैलाई पनि नराम्रो नभन्ने, मैले कसैलाई पनि नराम्रो अहिलेसम्म जीवनमा भनेको थिइनँ, आज कसरी मेरो मुखबाट अनायास एउटा पक्षीको लागि यस्तो शब्द निस्क्यो भनेर मन व्याकुल भयो। त्यही बीचमा वाल्मीकि भगवानको आश्रममा ब्रह्माजीको आगमन भयो। ब्रह्माजी त्यहाँ आउनुभयो। ब्रह्माजी त्यहाँ आइसकेपछि व्याकुल देखेर ब्रह्माजीले भन्नुहुन्छ, हे वाल्मीकि, यो हजुरको मुखबाट जुन श्लोक निस्कियो नि, यो मेरै प्रेरणाले निस्किएको हो, यो मेरो प्रेरणाले निस्किएको हो, यहाँ हजुरको केही छैन, मैले चाहेर निस्केको हो। किन मैले चाहिनँ भने केही पनि हुँदैन, जे हुन्छ मैले चाहेर हुन्छ, मेरो इच्छा विपरीत केही पनि हुँदैन, सब मेरो इच्छा अनुकूल भएको छ। तसर्थ धेरै चिन्ता लिनु पर्दैन, बरु यो जुन एउटा श्लोक हजुरको मुखबाट निस्किएको छ मेरो प्रेरणाले, अब यही श्लोकबाट हजुरले एउटा दिव्य काव्यको रचना गर्नुहोस्, एउटा दिव्य काव्य रचना गर्नुहोस्, अनि हजुरको मन शान्त हुन्छ। रामस्य चरितं कृत्स्नं कुरु त्वां ऋषि सत्तमा। एउटा सुन्दर काव्यको रचना गर्नुहोला, सुन्दर राम चरित्रको रचना गर्नुहोला, रामका चरित्रको वर्णन गर्नुहोला। यति भनेर ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। अब वाल्मीकि विचार गर्न थाल्नुभयो, कसरी रचना गर्ने होला। भगवानले त भनिदिनु भयो ब्रह्माजीले रचना गर भनेर, भने जस्तो कहाँ सजिलो हुन्छ र। मनमा सोचेर बस्नु भएको थियो। त्यही बेला नारदजीको आगमन भयो। त्यहाँ नारदजी आउनुभयो। नारदजी आइसकेपछि आफ्नो मनका वेदनाहरू सबै पोख्नुभयो भगवान वाल्मीकिले नारदजीलाई, हे प्रभु, मेरो मनमा एउटा प्रश्न छ, मलाई मेरा ब्रह्माजीले भन्नुभएको छ रामको चरित्र लेख, रामको चरित्र गाऊ भन्नुभएको छ, तर को छ यो अहिलेको समयमा राम भनेको को हो? कोन्वस्मिन् साम्प्रतं लोके गुणवान कश्च वीर्यवान धर्मज्ञश्च कृतज्ञश्च सत्यवाक्य दृढव्रत। हे प्रभु, अहिलेको समयमा गुणवान, धर्मज्ञ, सत्यवक्ता, यी सबै कुराले परिपूर्ण भएका को हुनुहुन्छ त अहिलेको समयमा? वाल्मीकिले नारदजीलाई सोध्नु भएको, को हुनुहुन्छ भन्दा भगवान वाल्मीकिलाई नारदजी भन्दै हुनुहुन्छ, अयोध्या नाम गरेको एउटा सुन्दर नगर छ, त्यो नगरमा राजा दशरथ हुनुहुन्छ, दशरथ नाम गरेका राजा हुनुहुन्छ। ती राजा दशरथका चार भाइ छोरा, तीमध्ये सबैभन्दा जेठा राम, लक्ष्मण, भरत, शत्रुघ्न, यी चार भाइ हुनुहुन्छ। अनि यी चार भाइ मध्ये जो राम हुनुहुन्छ नि, राम चाहिँ हजुरले भने जस्तै गुणवान, अत्यन्त गुणशाली, धेरै राम्रा गुण भएका, धर्मज्ञ, धर्मलाई जान्नेवाला, बस जान्नेवाला होइन, जानेर मान्नेवाला पनि। जान्नु र मान्नुमा फरक छ है, जान्नु र मान्नुमा धेरै फरक छ। हामीले धेरै कुरा जानेका छौँ तर मान्दैनौँ, कति कुरा नजानिकन मानिरहेका हुन्छौँ। अब यहाँ सत्सङ्गमा सुनिन्छ कति कुराहरू, राम्रा कुराहरू, यी कुरा गर्नुपर्छ है जीवनमा, यो कुरा गर्नु हुँदैन है भन्यो, त्यो कुरा भोलिदेखि मान्दैनौँ, आज मात्र हो मान्ने। यो पण्डालभित्र एउटा वैराग्य उत्पन्न हुन्छ अरे, मर्कट वैराग्य भनिन्छ। वैराग्य भनेको जान्नुहुन्छ?
वैराग्य भनेको उदास हुन्छ अरे क्या मन। हो, गुरुले भनेको सत्य हो, ठिक हो, ठिक ठिक ठिक। अब यहाँ हामीले भन्छौँ नि संसार केही छैन, भोलि मर्ने हो है भन्छौँ। यहाँ बसुन्जेल हो गुरु हो ठिक, गुरुले ठिक भन्नुभयो, छेउकी दिदीलाई कोट्याइ कोट्याइ भन्छौँ, हो नि। यो पण्डालबाट बाहिर जाने बित्तिकै भुसुक्कै, बाहिर गएपछि त के को मर्छु म भोलि, गुरुले भनेर मर्छु। मर्कट वैराग्य क्या, मर्कट भनेको बाँदर। त्यो बाँदरलाई कहिलेकाहीँ वैराग्य आउँछ अरे। कस्तो वैराग्य? धार्जे भएर ज्ञानी भएर बसेको बाँदर एक्कासी दुईटै गोडा माथि उत्तानो पारेर बस्छ अरे। अनि सोच यो आकाशलाई मैले थेगेको छु, आकाश ठेक्छ अरे बाँदरले। अनि फेरि एकछिनमा ए होइन मेरो त हात त्यत्तिकै गलो भन्छ अरे, अनि फेरि अर्को कामतिर लाग्छ अरे। बाँदर कहिले सुत्छ कहिले उठ्छ, त्यो वैराग्य आउँछ उसलाई छिन छिनमा, उसको घुमिरहन्छ। त्यस्तै हामीलाई पनि यहाँ कथा सुनुन्जेल चाहिँ वैराग्य आउँछ। हो, यत्रो यज्ञ भएको छ, यत्रो यज्ञमा कतिवटा योजनाहरू छन्। मामाको घर, मामाका घरमा भएका ती भान्जा भान्जीहरूको सेवाको निम्ति हामीले अलिअलि दान चाहिँ गर्नुपर्छ है भन्ने एकछिन मनमा आउँछ। यहाँबाट बाहिर गएपछि भुसुक्कै त्यो वैराग्य आउँछ क्या। त्यही वैराग्य आएको बेला बरु कथामा डिस्टर्ब होस्, जुरुक्क उठ्नु, गएर दान गरिहाल्नु है। त्यो छिनको लागि आएको हुन्छ, फेरि छुट्नु होला। राधे राधे।
राधे।
हामी गर्छौँ नि दान कि गर्दैनौँ? काहीँ काहीँ त के हुन्छ भने नि, अब कथा भन्दा भन्दै अलिअलि सहयोग पनि चाहिन्छ, किन धन सम्पत्ति नभई त हुँदैन नि त केही पनि। यत्रो कत्रो यत्रो यज्ञको खर्च छ, त्यही माथि कति भावी योजनाहरू छन्, सबै खर्चले चल्ने हो। अब हामीले पनि हजुरहरूलाई ल है अलिअलि दान गर्नुपर्छ है, सहयोग गर्नुपर्छ है भन्छौँ। कति ठाउँमा त के हुन्छ भने दानको कुरो गर्यो कि लट्ठी टेकेर हिँडिहाल्ने पनि देखेका छौँ। कथा भुन्जेल बस्ने, दानको कुरो गर्यो कि लु भयो मेरो काम भन्ने, जुरुक्क उठ्ने हिँडिहाल्ने। धन्न यहाँ चाहिँ त्यस्तो हुनुहुन्न रहेछ। एकचोटि आफ्नो लागि जोरदार ताली बजाइदिनुहोस् न। हजुरहरूले सहयोग गर्नुभयो यज्ञमा? आवाज आएन त। सहयोग गर्नुभयो? भ्याउनु भएको छैन? एहे लु, भ्याएर सबैजनाले दान चाहिँ गरौँ है, कोही नछुटौँ। दोहोरिन तेर्रिन चौरिन सबै पाइन्छ, छुट्न चाहिँ पाइँदैन। दान गर्न भ्याइएको छ कि छैन हो भन्नुहोस् न? भ्याइयो छैन? कसले कसले भ्याउनु भएको छैन? हात उठाइदिनुहोस् त। अहिलेसम्म दान गर्न नभ्याउनेहरू, नगर्ने भनेको होइन है, नभ्याउनेहरू को को हुनुहुन्छ अहिलेसम्म दान गर्न नभ्याउने? एहे राधे राधे। अलिअलि हुनुहुन्छ, ठिक छ ठिक छ। ऊ त्यहाँ पछाडि कुनामा, मेरो यहाँबाट हेर्दा देब्रेपट्टिको कुनोमा सचिवालय बनेको छ। दान गर्न भ्याउँदाखेरि त्यहाँ गएर गर्ने हो है। कुरो बुझ्नुभयो? ल, भक्त वत्सल भगवानको। अब हामी अब वैराग्य उत्पन्न हुन्छ, जान्दछौँ मान्दैनौँ। अब सबैलाई थाहा छ यहाँ त दान गर्नुपर्छ अलिअलि भए पनि, किन मरिलानु केही छैन, तर के गर्नु, त्यो एउटा भित्र मन छ, त्यो बाहिर गएपछि भुजुक्क बिर्सन्छ, हुँदैन भन्न थाल्छ। त्यही भएर वैराग्य आउँछ अरे। त्यो वैराग्य आएको बेला गरिहाल्नु है। राधे राधे। अब गुणवान धर्मज्ञ, धर्मलाई जान्नेवाला राम हुनुहुन्छ। नारदजी भन्दै हुनुहुन्छ, हजुरले भने अनुसार सर्वगुण सम्पन्नहरू कोही पनि हुनुहुन्न।
रामै हुनुहुन्छ। हजुरले अब उनै रामजीकै चरित्र वर्णन गर्नुहोस्। अब भगवान वाल्मीकिसँग काव्य लेख्नको लागि छन्द पनि भयो, किन श्लोक आयो मुखबाट, त्यही श्लोकको छन्दमा काव्य लेख्छु। अब के माथि लेख्ने भन्ने कुरा पनि राममाथि लेख्ने, रामका चरित्र लेख्ने, त्यो पनि भयो। अनि तर अझै मनमा के पुगेको छैन, के पुगेको छैन भन्ने चाहिँ भइरहेको छ। अनुभव भए अझ मजाले लेख्थेँ भन्ने मनमा लागिरहेको छ, अनुभवको खाँचो परेको छ। अब मेरो अलिकति रामायण वाचन गर्ने शैली थोरै फरक छ। हामी अब पहिले फ्ल्यासब्याकमा जान्छौँ। वाल्मीकि रामायणमा थोरै पछाडिबाट कथा सुरु हुन्छ। यो रामायण मैले वाचन गरिरहँदा अब हामी फ्ल्यासब्याकमा जाँदैछौँ है, पहिले घटेका घटना। अब यहाँ बुझ्नुपर्ने कुरा अहिले छ है कथामा, यो कथा कहाँदेखि सुरु हुँदैछ भनेर। वाल्मीकिलाई नारदजीले भन्दै हुनुहुन्छ रामायण लेख्नुहोस्। वाल्मीकि कसरी लेख्नु, अलिअलि रामका कथा त थाहा छन्, त त्यतिले मलाई अझै पुगेन भन्ने सोचिरहनु भएको छ। त्यही सोचिरहने क्रममा यहाँ एउटा घटना घट्यो। रामजीको वनवास पुरा भइसकेको छ, राम अयोध्या आइसक्नु भएको छ। अयोध्या आएर राजा बनिसक्नु भएको छ, जानकी माता अयोध्याकी रानी बनिसक्नु भएको छ। सबै कुरा राम्रो चल्दै थियो, राम राज्य चलिरहेको थियो। सबै कुरा राम्रो हुँदा हुँदै नगरमा एउटा अपवाद चल्न थाल्यो। एक दिन के भएछ भने त्यो अयोध्या नगरमा एउटा रजक बस्ने गर्दथे। ती रजककी पत्नी एक दिन घर आइनछिन् राति। ती रजककी पत्नी घर नआइसकेपछि बिहान आइछिन् धोबीकी पत्नी। बिहान आइछिन् ती धोबीकी पत्नी। ती धोबी बिहान आएकी पत्नीलाई म तँलाई घरमा राख्दिन भन्दै रहेछन्। दरबारका सेनाहरू सैनिकहरू गए, कुरो मिलाउन खोजे, कुरो मिलेन। कुरो नमिलिसकेपछि मन्त्रीले ल्याएर रामजीलाई सुनाए, प्रभु यस्तो यस्तो घटना भएछ। रामले सोध्नुभयो के के भन्यो? त्यो धोबीका एक एक शब्द मलाई सुनाऊ, एक एक शब्द मलाई सुन्नु छ। मन्त्रीले हुबहु भनिदिए, प्रभु त्यो धोबीले भन्यो म राम जस्तो ठुलो हृदयको छुइनँ कि कति समयसम्म त्यो राक्षसकोमा बसेर आएकी पत्नीलाई पुनः स्वीकार गरेर दरबारमा रानी बनाएर राख्ने त्यति ठुलो हृदय मेरो छैन। म बाहिर रातभरि बसेर आएकी पत्नीलाई आफूसँग राख्न सक्दिनँ भनेर त्यो धोबीले भन्यो। प्रभु रामजी यो सुन्ने बित्तिकै चिन्तित हुनुभयो, मन धेरै रोयो रामजीको, तर सम्हालिनु भयो। मनले सोच्न थाल्नुभयो, ओहो म त मेरा प्रजाहरूले मेरो बारेमा राम्रो सोच्छन् होला, यति राम्रो राज्य दिएको छु, यति सेवा गरेको छु प्रजाहरूको, मेरा प्रजाहरू मसँग खुसी छन् होला भन्ने सोच्दथेँ, तर मेरा प्रजाहरू त मेरो बारेमा यस्तो सोच्दा रहेछन्। त्यो बेला माता जानकीका गर्भमा सन्तान हुर्कदैछन्। माता गर्भिणी हुनुहुन्छ, गर्भवती हुनुहुन्छ जानकी। अब यहाँ रामले मन बनाउनु भयो, जानकीलाई मसँग राख्न उचित हुँदैन, मेरा प्रजाहरूले यो स्वीकार्दैन। अब हामीले यहाँ एउटा कुरा बुझ्नुपर्छ है। के बुझ्नुपर्छ भने हामीले रामायणमा कथा सुनिरहँदा धोबीको वचन सुनेर रामले जानकीलाई आफूबाट अलग गरिदिनु भयो। राम कति निर्दयी, रामले आफ्नी गर्भवती पत्नीलाई आफूबाट टाढा पठाउनु भयो त्यस्तो अवस्थामा भनेर रामजीलाई नराम्रो भन्नु हुँदैन। किनभने रामले केही राम्रो पनि गर्नुभएको छ।
हामीलाई लाग्ला धोबीको वचन सुनेर जानकीलाई आफूबाट टाढा गरिदिनु भयो, होइन। यदि त्यो धोबीको वचन सुनेर जानकीलाई टाढा गरिदिनुहुन्थ्यो, एउटा प्रजाले भनेको, प्रजालाई चित्त नबुझेको कुरा उसले मनमा राखेर निकालिदिँदाखेरि रामजीलाई जानकीलाई अलग गर्नु पर्दैन थियो। यदि प्रजाको कुरा सुनेर जानकीलाई अलग गर्नु भएको भए तिनै प्रजाहरूले राम तिमी वनमा नगइदेऊ न भनेर हात जोडेर बिन्ती गर्दा राम जबरजस्ती वनमा जानुभयो, हुँदैन म जान्छु भनेर। त्यो प्रजाहरूको वचन सुनेर रामले जानकीलाई आफूबाट टाढा गर्न खोज्नु भएको होइन। यहाँ अर्कै कारण छ। के कारण छ भने जानकी गर्भवती हुनुहुन्छ अनि हाम्रो संस्कृतिले के भन्छ भने, हाम्रो हिन्दू शास्त्रहरूले, हाम्रा ग्रन्थहरूले के भन्नुहुन्छ भने, आमा गर्भवती हुँदा आमाले बस्ने परिवेशले त्यो बच्चाको स्वभाव निर्धारण गर्छ। आमाको गर्भमा सन्तान भएको बेला आमा कस्तो ठाउँमा बस्नु भएको छ, आमाले के सुन्दै हुनुहुन्छ, आमाले के बोल्दै हुनुहुन्छ, यो कुराले त्यो बच्चाको स्वभावमा आनी बानीमा धेरै फरक पार्छ है। अनि यहाँ रामले सोच्नुभयो, जानकीको गर्भमा त मेरा सन्तानहरू छन्, अनि अहिले अयोध्याका प्रजाहरूले मेरी जानकीको बारेमा यस्तो नराम्रो सोच्दा रहेछन्, यति नराम्रो सोचिरहेको बेला मैले जानकीलाई यहाँ राख्नु भनेको त मेरा सन्तानलाई संस्कारबाट वञ्चित गराउनु हो, यिनीहरू त राम्रो संस्कारमा हुर्किँदैनन्। ल ठिक छ, मैले यहीँ राखेर मेरा सन्तानहरूलाई जन्म गराएँ यहीँ अयोध्यामा, तर भोलि मेरा बच्चाहरूले थाहा पाए कि यिनी प्रजाहरूले मेरी आमाको बारेमा त यस्तो कुरा भन्दा रहेछन्, मेरी आमालाई त यति नराम्रो भनेका रहेछन् भनेर यी मेरा बच्चाहरूले थाहा पाए भने यी मेरा बच्चाहरू मात्र होइनन्, यी अयोध्याका भावी राजाहरू हुन्, यी अयोध्याका प्रजापालकहरू हुन्। जब उनीहरूले थाहा पाउँछन् आफ्नी आमालाई यी प्रजाहरूले यति नराम्रो तुच्छ शब्द प्रयोग गरेका थिए भनेर, अनि उनीहरू प्रजापालक हुन्छन्? हुनै सक्दैन। त्यो कारणले यहाँ राख्न उचित हुँदैन। अहिले अयोध्याको वातावरण राम्रो छैन जहाँ सूर्य वंशजहरूलाई सुन्दर वातावरण मिलोस्। यहाँ मात्र एउटा पुत्रको कुरा होइन, यहाँ सूर्य वंशको कुरा हो। अयोध्यामा वातावरण ठिक छैन मेरो बच्चाहरू हुर्किनको लागि। र यो हामी सबैलाई लागू हुने कुरा हो है। गर्भमा सन्तान भएको बेला आमाहरूले धेरै सावधानी अपनाउनु पर्छ, धेरै नै, अत्यन्त। यदि राम्रो सन्तान हामीलाई चाहिन्छ भने चाहिँ है, होइन जे जस्तो भए पनि हुन्छ, भोलि लगेर वृद्धाश्रममा छोड्ने भए पनि हुन्छ भन्ने भयो भने त केही छैन। तर होइन, धर्मवान, गुणवान, गुणवती लक्ष्मी जस्ती छोरी, राम जस्ता छोरा यदि हामीलाई इच्छा छ भने राम जस्ता छोरो पाउनको लागि त आमा पनि त कौशल्या हुनु पर्यो नि पहिले। राम जस्तो छोरो पाउन त बा पनि त दशरथ जस्तो हुन सक्नु पर्यो नि। जानकी जस्तो छोरी चाहिन्छ भने सुनयना जस्तो बन्न सक्नु पर्यो नि आमाले। जानकी जस्तो छोरी चाहिन्छ भने राजा जनक जस्तो बन्न सक्नु पर्यो नि त पिताले। अनि पो त्यो घरमा राम र जानकी जस्ता सन्तान सन्ततिहरू आउँछन्। अनि होइन आफू त केही पनि नगर्ने, त्यस्तो त हुँदैन। त्यही भएर अलिकति हामीले पनि विचार गर्नुपर्छ। अब यहाँ रामलाई मनमा चिन्ता भएको छ, अब सन्तानलाई कहाँ पठाउँ, के गरौँ, यिनीहरूलाई राम्रो संस्कार दिउँ, त्यही संस्कार दिनुपर्छ भनेर राम अब लक्ष्मणलाई खोज्न थाल्नु भएको छ। एकछिन रामजी लक्ष्मणलाई बोलाउन सैनिक पठाउँदै हुनुहुन्छ सल्लाह गर्नको निम्ति। हामी चाहिँ एकछिन समय हाम्रा उद्घोषक कोश भारद्वाजज्यूलाई समय दिन्छौँ। अगाडिका कार्यक्रमहरू छन्, त्यसपछि पुनः हामी कथामा आउँछौँ। भक्तवत्सल भगवानको
जय हो।
जय हो।